दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूमा सबैलाई मेरो स्वागत व्यक्त गर्न चाहन्छु। र आज यस अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर राखिएको कार्यक्रममा सहभागी हुने सबै महिलाहरूलाई आजको दिन हामी खुसी उल्लासका साथ मनाउँ, हाम्रो अधिकार सुनिश्चित गरौँ। हाम्रो अधिकार हाम्रो लागि हामीले के गर्नुपर्छ, हाम्रो ठाउँबाट, हाम्रो स्तरबाट हामी कुन ठाउँबाट कुन ठाउँमा वञ्चित भएका छौँ, हामी महिला दिदीबहिनीहरू कसरी अगाडि बढ्ने, कसरी हामी महिला दिदीबहिनीहरू के गरेर अगाडि बढ्न सक्छौँ भन्ने समसामयिक विषयमा हामी आजको दिनलाई मनाउनेछौँ। हर्ष उल्लासका साथ हाम्रो आजको दिन बिताउनेछौँ। हामी महिला दिदीहरू बहिनीहरूको अधिकारको बारेमा हामी महिला दिदीहरू बहिनीहरू नभने अरू को बोल्छ? हाम्रो अधिकारको बारेमा हामी नै बोल्नुपर्छ। हाम्रो अधिकार हामी आफैले सुनिश्चित गर्नुपर्छ। जस्तो कि हामी जस्तै महिला दिदीबहिनीहरू जापान, अमेरिका, कोरिया गएका महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक छ। यो समाजको जुन त्यस्तै सानो सानो देशमा गएका महिलाहरूलाई तिनले 15औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर राखिएको वक्तित्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा ज्यादै हर्षित भएकी छु। वक्तित्व कलाको शीर्षक रहेको छ महिला अधिकार। महिला अधिकार भनेको के हो? महिला अधिकार भनेको हामी महिलाहरूले पाउनुपर्ने अधिकारलाई महिला अधिकार भनिन्छ। जस्तो हामी महिलाहरूले कस्ता खालका अधिकार पाइराखेका छौँ, कस्ता खालका अधिकार हामी जस्तै महिला जापान, कोरिया, अमेरिका पुगेका छन्, अवसर पाएका महिला दिदीबहिनीहरू, उहाँहरूलाई यो समाजले के भन्छ? फलानाको छोरी अमेरिका पुगी, फलानाको बुहारी जापान पुगी, कोरिया पुगी। यस्तै आफ्नो परिस्थिति बाध्यताले गर्दा आफ्नो छोराछोरी पाल्नको लागि सानो देश गएका महिलाहरूले फलानी त यस्तो देश गइगरे, फलानी त उस्तो देश गइगरे। अनि कसले दिन्छ हामीलाई अधिकार? हाम्रो समाज नै त्यस्तै छ। अनि हाम्रो अधिकार कहाँबाट खोजेर पाउँछौँ हामी अधिकार? हाम्रो समाज परिवर्तन हुनुपर्छ हाम्रो अधिकार पाउनको लागि। अर्को के छ? हाम्रो समाजमा जुन एउटा छोरी छ भनेर पेटमै हत्या गर्ने त्यो ठुलो हिंसा हो महिलालाई। किनभने हामी महिलाहरू नै अग्रसर हुन्छौँ देशमा। हामी महिलाहरू एक पक्ष भएर मेरो पेटमा हुर्किरहेको छोरी म जस्तै महिला हो, जसरी भए पनि म यो छोरीलाई जन्म दिन्छु र यो समाजको उदाहरण हुने छोरी बनेर देखाउँछु भन्ने जुन महिलाले अगाडि बढ्न सक्छ अनि हाम्रो अधिकार सुनिश्चित गर्न सक्छौँ हामी महिला दिदीबहिनीहरू। र हाम्रो गाउँ समाजमा बोक्सीको आरोप लगाएर महिला दिदीबहिनीहरू हिंसामा परिरहेको हुनुहुन्छ। उहाँहरूलाई बोक्सीको आरोप लगाउने अरू कोही नभएर हामी महिला दिदीबहिनीहरू नै अगाडि बढेका हुन्छौँ। किनभने म जस्तै महिला ऊ बोक्सी हुन कसरी सक्ने, म बोक्सी छुइनँ भने ऊ बोक्सी हुन सक्ने भनेर हामी एकजुट भएर उसलाई बोक्सीको आरोप लगाउने महिलालाई हामीले जसरी पनि त्यसको उ गरेर हामी अगाडि बढी, विरोध गरेर अगाडि बढ्यौँ भने अवश्य हाम्रो अधिकार सुनिश्चित हुनेछ। हामी महिला दिदीबहिनीहरू भनेका छौँ, हाम्रो अधिकार मिलेन। पूर्वका साथीहरूले भन्नुभयो, हामी जस्तै महिलाहरू पाइलट छन्, इन्जिनियर छन्, डाक्टर छन्, उहाँहरू अवसर पाउनुभयो र अगाडि बढ्नुभयो। हामी महिला दिदीबहिनीहरू अवसर नपाएका मात्रै हौँ, अधिकार नपाएको जस्तो भएको हाम्रो समाजमा। हामी अवसर पायौँ भने हामी पनि केही गर्न सक्छौँ। अवसर पाउन सकेनौँ, त्यहाँ पुग्न सकेनौँ र पनि हामीले यो समाजलाई परिवर्तन गर्नको लागि आफ्नो घरबाट महिलाले सुरुवात गर्नुपर्छ। हामी महिला दिदीबहिनीहरूले हाम्रो घर घरबाट महिला हिंसा अन्त्य गर्न सक्यौँ भने अवश्य पनि अन्त्य भएर नै जानेछ। यो नारी दिवस मनाउन लागेको 115 वर्ष भयो, तर गएको छ, महिला हिंसा अन्त्य भएको छ। हामी महिला दिदीबहिनीहरू आफै पछि परिरहेका छौँ। हाम्रो अधिकार के हो, हाम्रो अधिकार कहाँनिर छ, हामी कसरी पछाडि परेका छौँ भनेर नबुझेरै नै हामी पछाडि परेको जस्तो लाग्छ मलाई। र मलाई जहाँसम्म लाग्छ, हाम्रो अधिकार खोज्नलाई हामी आफैभित्र, हामी यो यहाँ आएर यो स्टेजमा बोल्न डराउँछौँ हामी महिला दिदीबहिनीहरू। अनि घरमा लिएर हामीलाई कसले दिन्छ अधिकार? आज हाम्रो यो बोल्ने यो ठाउँमा यत्रो परिवेशमा अघि एउटा अगाडि आएर स्वागत मन्तव्य राख्नु पर्यो भन्दाखेरि महिला कसैले पनि मलाई मलाई भन्नुहुन्छ। अनि हाम्रो अधिकार कहाँ खोजेर पाउने हामी महिला दिदीबहिनीहरूले? त्यसैले म के भन्छु भने।
यदि